1 2। फेरि अर्को आयो, त्यत्रै अघि परेको। हजुरहरूले पुरा थाहा पाइहाल्नु होला होइन, कसरी झौला बनाउने, कसरी हाल्ने, कसरी माछा मार्ने भनेर मैले चाहिँ भ्लगमा पुरा देखाएको छु। स्किप नगरेर हेर्नु होला। So welcome back to my new vlog. I hope तपाईँ सबै सन्चै आरामै हुन्छ र म नि सन्चै आरामै छु। मेरो भिडियोमा कमेन्ट धेरै आएको छ है माछा मारेकोमा, यो झौला कसरी बनाउँछन् त्यो सिकाउनु भनेर मैले आज हजुरलाई सिकाउनु गइरहेको छु कसरी बनाउँछन् भनेर। हामीसँग चाहिँ एउटा नाङ्गो डोरी हुन्छ यस्तो होइन, यस्तोमा केही पासाहरू नहालेको डोरी हुन्छ। अनि त्यसपछि हामीलाई यस्तो पासाहरू चाहिन्छ, यो चाहिँ बजारमा पाइहालिन्छ। यो पासा चाहिँ चाइनिज पासा होइन, पासा चाहिँ पाइन्छ। अनि यसभित्र चाहिँ प्याकेटमा चाहिँ प्याक गरेको हुन्छ। यसलाई चाहिँ हामीले यस्तो यस्तो खोल्नुपर्ने हुन्छ, खोले चाहिँ भित्र यो आउँछ। यसलाई चाहिँ हामीले काट्नुपर्ने हुन्छ। कसरी भन्दाखेरि यसरी हामीले काट्नुपर्ने हुन्छ नि ट्याक्कै। मैले चाहिँ यो हुँदा चाहिँ यो यस्तो पहिला गोलो थियो, त्यसपछि मैले यसलाई काटेँ र अहिले चाहिँ मैले पासा बनाइसकेँ। त्यसपछि हामीले पासा यस्तो यो डोरी छ नि, यो डोरीमा चाहिँ हामीले ठाँड्नुपर्ने हुन्छ। मैले चाहिँ झौला ठाँटेको ढौलो हो, यो हेर्नु भने ठाँड्न पनि सजिलो छ। ल म हजुरलाई देखाउँछु। यो पासो छ, यो पासोको माथि टुप्पामा चाहिँ यस्तरी एउटा गाँठो पारिदिने, अनि त्यसपछि एउटा यस्तो यो डोरीलाई यस्तो फिगारेर यहाँभित्र छिराइदिने, छिराएर अनि यसलाई यताबाट सुर्क्यासो हालिदिने होइन, हामी चाहिँ सुर्क्यासो भन्छौँ। यसलाई यस्तरी बाँधिदिने, अड्डिसक्यो। अनि फेरि माथि टुप्पामा नि गाँठो पारेर यसलाई यस्तरी घुमाइदिने यताबाट होइन, ट्याक्कै यस्तरी घुमायो भने अनि पासो अलरेडी बनेर फिट भयो हेर्नुहोस्। अनि ट्याक्कै माछा आउँछन्, यसरी ट्याक्कै पर्छन्। अनि यसलाई चाहिँ कसरी बनाउने भन्दाखेरि यसरी बनाउने हो। यसलाई चाहिँ ट्याक्कै यसरी दोबारेर होइन, ट्याक यो पासोलाई यसरी बनाएर अनि यता हातमा हाल्ने। एकदम सजिलो छ, पहिला त गाह्रै हुन्छ, बिस्तारै हजुरहरूले सिक्दै गयो भने एकदम सजिलो छ है। ल हेर्न सक्नुहुन्छ ट्याक्कै होइन। यो चाहिँ मैले हजुरहरूलाई सिकाएको। अनि पछि हामी बेलुका चाहिँ अब हाल्न जान्छौँ, हालेको पनि देखाउँछु, अनि भोलि बिहान तानेको पनि देखाउँछु। यो भ्लग चाहिँ जस म हजुरहरूलाई पुरा के अल मैले चाहिँ प्रायः भ्लग चाहिँ तानेको मात्रै होइन, अनि माछा मारेको मात्रै बनाएको थिएँ नि त। आज चाहिँ सोचेँ त्यो चाहिँ भएन, त्यसैले आज म पुरा देखाइरहेको छु। ल एकचोटि फेरि भन्छु, चाहिने भनेको एउटा हामीलाई डोरी अनि गट, अनि गडलाई हामीले यसरी ठान्ने। अनि ठानिसकेपछि यस्तो मैले बनाइरहेको छु नि, यो बनाइसकेपछि होइन सबै कस्तो हुन्छन् भन्दाखेरि ल यसो म हजुर देखाउँदै ल यस्तो सबै बनाइसकेपछि झौला चाहिँ कस्तो बन्छन् भन्दाखेरि हेर्न सक्नुहुन्छ, यस्तो फिट बन्छन् है, फिट हुन्छन्। मसँग चाहिँ यति धेरै छन्, हल्का माथि गर्नु क्यामेरा। मसँग चाहिँ यति धेरै छ, मैले अलरेडी बनाएर राखेको छु। अनि यस्तै बन्छन्। ल त्यही हो।
फुलै फुलको बगैँचामा मेरी माया सरमै लाउने।
हजुरलाई चाहिँ मैले झौला बनाएको चाहिँ देखाइसकेँ। अब चाहिँ झौला कसरी हाल्ने भनेर त्यो देखाउँछु। त्यसैले हामी यहाँ कर्णाली पनि आएको छौँ झौला हाल्नको लागि। ऊ उता छ सन्तोष र म चाहिँ त्यो म सिकाउँछु। ल यसलाई सिकाउँछु, यही अनुसार हजुर पनि हेर्नु होला। ल पहिला चाहिँ यस्तो हुन्छ, यो चाहिँ पुछ्याउलो भयो, यो चाहिँ यो झरौलो भयो।
यहाँ हल्का
ल अब यसले चाहिँ फुकाउँछ, फुका त आज यसलाई हेर्नु त, यसले देखाउँछ सबै ट्याक्क यसरी फुकाउने,
बिस्तारै यस्तो फुकाउने, यहाँ समात्ने, ट्याक्क यहाँ यस्तो गर्ने, यी आयो।
ल अब चाहिँ त्यहाँ हामीले एउटा ढुङ्गो बाँधिदिन्छौँ।
यहाँ राख्ने,
अब यस्तो छ नि यो सेतो सेतो पासोमा एउटा चाहिँ
यहाँ पुछौलोको ढुङ्गा, यहाँ फर्स्ट
एउटा ढुङ्गो चाहिँ यो टुवामा लगाउने, अनि अर्को ढुङ्गो चाहिँ यहाँ लास्टमा लगाउने, अनि आधा ढुङ्गा चाहिँ यहाँ बिच बिचमा लगाउने हो क्या।
यहाँ पुछौलोको ढुङ्गा यस्तो राख्ने, यहाँ राख्ने हो टुप्पाको।
ल पुछ्याउलो चाहिँ यस्तो लगाइदिने। ल झौला त टन्नै ल्याएको छौँ हामीले, यहाँ झोलामा पनि छन् मेरो, यहाँभित्र पनि छन्। तर आज मौसम पनि क्या दामी छ क्या, चिल पाराको मौसम चाहिँ कस्तो खतरा होइन, आकाश खुल्ला छ, यता साइड चाहिँ बादल लागेछ, यता साइड चाहिँ खुल्ला छ। अनि कर्णाली पनि क्या दामी देखिरहेछ है। सबभन्दा टुवामा चाहिँ हामीले एउटा ढुङ्गो लगाउनु पर्छ, यस्तो लगाइसक्यौँ। अनि त्यसपछि फेरि अर्को बिचमा लगाउने, ट्याक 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 ट्याक। अनि पासा चाहिँ यस्तै हुन् गाइस, हेर्न सक्नुहुन्छ, पासा चाहिँ यही हुन्। यसैमा हो क्या माछा मर्ने भने, यही पासामा माछाहरू फस्छ। ल अर्को ढुङ्गो चाहिँ यस्तो लगाएर यस्तो तानिदिने। ल अनि यसलाई चाहिँ यस्तो मिलाएर यहाँ राखिदिने, दुई ढुङ्गा भए। यस्तै यस्तै गर्दै यो झौला चाहिँ लगभग 4-5 ढुङ्गे रहेछ। ल लास्टमा पनि लगाइसक्यौँ। ल अब हेर्न सक्नुहुन्छ यो चाहिँ कति ढुङ्गे झौला भयो भने 1, 2, 3, 4, 5, 6 ढुङ्गे झौला भयो। अब यसलाई म कसरी हाल्छु ल? ल हजुरहरूले चाहिँ झौला कसरी बनाउँछन् त्यो पनि सिकिहाल्नु भयो, अनि कसरी पासामा ढुङ्गा लगाउने त्यो पनि सिकिहाल्नु भयो। अब चाहिँ हामी कसरी हाल्छ त्यो सिकौँ है। ल फर्स्ट ढुङ्गो छ नि, फर्स्ट ढुङ्गोलाई यो हातको फर्स्टमा राख्ने, अनि सेकेन्डलाई चाहिँ सेकेन्डमा, अनि यो थर्डलाई चाहिँ थर्डमा, फोर्थलाई फोर्थ, फिफ्थलाई फिफ्थ। यो झौला कति ढुङ्गे हुन्छ होइन, त्यति ढुङ्गालाई चाहिँ यो हातमा राख्ने हो। यहाँसम्म पुगेन यहाँसम्म राख्ने हो है। ल यो चाहिँ लगभग 5वटा ढुङ्गा चाहिँ हातमा राखेँ। अब यो चाहिँ हातमा समात्ने।
पुछार पुछार हेर है।
ल के हुन्छ क्या? ल अब चाहिँ म फाल्छु। ल ऊ उता पारि उता फाल्छु है। ल 1 2 ल यसरी नै हाल्ने हो झरौला चाहिँ। अब चाहिँ सिक्नुभयो होला। ल अब हामी ज्यापजुप गरेर मस्त टन्नै झौला छन्, ल अब हाल्छ है। घन्टी बज्यो, घन्टी बज्यो, घन्टी बज्यो मनको। यति ठुलो झौला हाल्न गइरहेको छु, 8 ढुङ्गे। रातो छ है, माछा पनि रातो रातो आउँछ। 1 2 3। पारी पुग्यो। ल अब चाहिँ लास्ट झौलो हो हाम्रो चाहिँ। लास्ट पारी पर्यो। ल अब चाहिँ सब झौला हालिसक्यौँ। मेरो 8 1 5 झौला हाल्यौँ। अब चाहिँ ल अब चाहिँ बेलुका नै भइसक्यो, अहिले लगभग 6 बजिसक्यो होला, राति नै हुन लागिसक्यो। अब चाहिँ हामीले एक राति पर्खिनु पर्ने हुन्छ। हामीले चाहिँ अब ल भोलि भेट्नु पर्ने हुन्छ। ल आजको लागि बाई बाई, गुड नाइट गाइजहरू। ल गाइज एउटा प्रब्लम चाहिँ के भयो भन्दाखेरि हजुरलाई पनि हुन्छ होला, त्यो मलाई नि भएको छ, म हजुरलाई देखाउन लागिरहेको छु। के भन्दाखेरि यस्तो पिसाब लाग्यो होइन, इमर्जेन्सी। अनि त्यतिखेर के भयो भन्दाखेरि ट्राउजरको चाहिँ यो के माथि सुर्क्यासो हाल्छ नि, त्यो चाहिँ गाँठो पऱ्यो क्या मेरो चाहिँ, मलाई समस्या पारिदियो यी। आमा हेर्नु सक्नु यस्तो पऱ्यो, यति इमर्जेन्सी पिसाब लाग्यो नि मलाई। अब यस्तो प्रब्लम जिन्दगीमा होइन, जब अब इमर्जेन्सी हुन्छ तब झन् झन् प्रब्लमहरू आउँछ होइन। मलाई त्यस्तै भइसक्यो अहिले। आमा पुरा गाँठो भइसक्यो, कहिले काट्यो पनि नआउने भइगयो यार। ए बन्द गरेर भइगयो छोडिदियो। Good morning guys, this is the next day. अहिले चाहिँ झौला तान्न आइसकेँ। यो झौला हालेको थिएँ, ऊ त्यहाँनिर छ। लु क्यामराम्यान नै आइसक्यो। ल अब म तान्छु। आगो लगायो है, एकाले आगो लगायो ऊ उता आगो लगायो एउटाले चाहिँ, त्यसो कामै छैन क्या। वन जङ्गलमा आगो लगाउने काम त्यस्तै गर्छ यो के ट्यापे। ल त्यो यो माछा मार्छु नि म हजुरलाई देखाउँछु है। ल आज हल्का लेटै भयो हामी चाहिँ कर्णाली आउन चाहिँ। ल यसले टाँगो टाँगोले
भाइरल टाँगो हो त यार। माथि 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 माथि।
आएन माछा, आएन माछा आएन।
एउटै मिठो छ होला आज चाहिँ। ओ क्या दामी माछा मऱ्यो क्या आज। ल
आधी केजीभन्दा धेरै छ साथीहरू।
माछा गाइस,
ओहो साथीहरू, माछा आयो एउटा,
माछा है यो त। हल्का पहेँलो कलरको छ, तर यो चाहिँ ठुलो हुनेवाला माछा हो, सानै पर्यो।
छालमै परेछ, छालमै।
गाइस फेरि अर्को आयो, त्यत्रै अघि पऱ्यो त्यत्रो।
ताना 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 ताना। काल
अरूका माछा पर्छ, मेरा माछा नपर्ने आएको नि। अब चाहिँ लास्ट जाल बाँकी छ, जाल तान्दैछु। जालमा मासु मर्छ कि त्यो चाहिँ मलाई थाहा छैन। यो जाल चाहिँ तल देखिरहेको छ, ल तल देखा। अब एक आउनु पऱ्यो जालमा। एउटा आयो, एउटा आयो। हेत्तेरिका, आज जाल पनि खाली, म पनि खाली।
खाली।
ल सो अहिले झौला पनि तानिसक्यौँ। अनि आज चाहिँ माछा कति मऱ्यो भन्दाखेरि यी दुईवटा मरे, हेर्न सक्नुहुन्छ। पऱ्यो भनौँ होइन, के मरे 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 भन्नु के, यी दुईवटा मरे परे। हजुरहरूले पुरा भ्लग थाहा पाइहाल्नु होला होइन, कसरी झौला बनाउने, कसरी हाल्ने, कसरी माछा मार्ने भनेर मैले चाहिँ भ्लगमा पुरा देखाएको छु। स्किप नगरेर हेर्नु होला अगाडि भन्न चाहन्छु। ल त्यही हो, अब चाहिँ हामी घर नै जान्छौँ। एउटा झौला चाहिँ गयो मेरो पुरा, एउटा खोइ माछा मरेको थियो के थियो मलाई पनि थाहा भएन, यसैमा गयो। अहिलेसम्म हामीले जडाउला हानेको थियौँ, तर जडाउलामा पनि लाग्यो, लाग्दा त लाग्यो तर चाहिँ आएन के, किनकि ऊ त्यहाँसम्म आयो होइन, त्यहाँसम्म पुग्यो, त्योभन्दा यता चाहिँ आएन। त्यसैले गर्दा हामी चाहिँ जान लागिसक्यौँ। ल त्यही हो, आज यो आधी केजी छन्, आधी केजीभन्दा धेरै छन् माछा। लु अनि आज चाहिँ कर्णाली पनि हल्का धमिलो जस्तो छ। यहाँ आगो बालेर आगो तापिरहेको थियौँ, केटा आगो तापिरहेको छ यहाँ। ल लगभग मैले चाहिँ झौला कतिवटा हालेको थिएँ भन्दाखेरि 9 10 11 12 13 14 15वटा झौला हालेर लगभग कतिवटा माछा मऱ्यो भन्दा 3टा माछा मरे। अनि 15मा लगभग 3टा झौलामा चाहिँ माछा मरे होइन। एउटा झौला चाहिँ मेरो त्यही चुट्टिएर गयो। अनि लगभग बचे कति त चाहिँ 14। कर्णालीमा चाहिँ गएपछि के हुन्छ भन्दाखेरि सबै झौलामा माछा पर्छन् भनेर आश नगर्दा पनि हुन्छ, पर्दैनन्, कसैमा पर्छन् त कसैमा पर्दैनन्। भाग्य छ भनेपछि एउटै झौलामा 4 5 6वटा माछा मरिदिन्छन्, 1 केजी 2 केजी 3 केजी माछा मरिदिन्छन् होइन। तर भाग्य छैन भनेपछि हजुरले 1000 100 200 झौला हाले भए पनि माछा नै मर्दैनन् के। त्यस्तो हुन्छ। भाग्यको खेल हो है झौला हाल्दाखेरि पनि। कस्तो कस्तो हुन्छ भन्दा यस्तो खतरा खतरा हुन्छ नि साथीहरू, अचम्म है, मान्छेहरू छक्क पर्ने जस्तो हुन्छ क्या। जस्तै एउटा साथीले एक त्यहाँनिर हालेछ, अर्कोले पनि त्यहाँनिर हालेछ भन्दाखेरि एउटाकोमा आउँछ त एउटाकोमा पर्दैन क्या। त्यो किन? किनकि भाग्य छ भनेपछि जे पनि हुन्छ। त्यो ल आयो आजको भ्लग चाहिँ हजुरलाई राम्रो लाग्यो होला। राम्रो लागेपछि लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्नु भने चाहिँ नबिर्सनु। Thanks for watching. ल bye bye, good night, take care.